ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च। गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले तपाईँको जीवनमा जस्तो सुकै समस्या छ, रोग, व्याधि, ऋण, शत्रु, विभिन्न जागिर पेसाको प्रब्लमहरू, बिजनेस व्यापारमा थप हुनु, व्यापार व्यवसाय नचल्नु, विभिन्न कारणहरू हुन सक्छन् जसका कारणले तपाईँको लागि डिप्रेसन, तनाव र विभिन्न समस्याहरू भोगिरहनु भएको छ भने एउटा मात्रै कलियुगको एउटा मात्रै महाशक्तिशाली उपाय रहेको छ। महाकलियुगको महाशक्तिशाली टिप्स बजरङ बाणको निमित्त पाठ। यसले सबै समस्याहरू तपाईँको अन्त हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। हनुमान बजरङको बाण यति शक्तिशाली यस्तो पाठ छ जसले तपाईँका प्रत्येक समस्याहरू छुमन्तर हुनेछन् र यो जस्तो पाए त्यस्तो व्यक्तिले गर्न पनि सक्दैन र महाशक्तिशाली मान्ने गरिन्छ। बजरङ बाणको निमित्त पाठले सबै समस्याहरू हटाउँछ र पूजा विधि, समाधानी उपायहरू, लाभहरू आज म यसका बारेमा तपाईँलाई जानकारी दिन्छु। यदि पनि कुनै पनि समस्यामा हुनुहुन्छ भने दर्शक महानुभावहरू, बजरङ बाण तान्त्रिक स्तोत्र हो। यो विशेष रूपमा यो सामान्यतः स्तोत्र होइन र सामान्यतः स्तोत्र भन्नेको विशेष देवताहरूको प्रशंसा हो। तर जब हामीले बजरङ बाणको कुरा आउँछ, यसका आफ्नो भजन मार्फत श्रीरामलाई हनुमानको शरणमा लिन्छ र आफ्ना समस्याहरू समाधानका लागि उहाँसँग प्रार्थना गर्दछ यो शक्तिले। त्यसो भएदेखि अब यदि हनुमानले यो योग्य अनुरोध पाउन सकेन भने उनी खोजकर्तालाई यो निकै सहयोगी योग र विशेष रूपमा यो महाशक्तिशाली एउटा तान्त्रिक क्रिया पनि हो जसले तपाईँको परिस्थितिलाई पुरै जीवनलाई परिवर्तन गर्छ। हनुमान बजरङ बाणको अर्थ, पूजा विधि र जपका नियमहरू, बजरङ बाणको उपाय, बजरङ बाणका फाइदाहरू र यस्तो अवस्थामा गल्तीले पनि बजरङ बाणको पाठ नपढ्नुहोस् र स्वीकार नगर्नुहोस्। दर्शक महानुभावहरू, म तपाईँलाई आज यस्तो सम्पूर्ण जानकारीहरू दिनेछु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु। हनुमान बजरङ बाण तीन शब्दको संयोग आर्थित वज्र अङ्ग बाण जसको अर्थ हुन्छ बजरङ बाण। तीन अर्थ वज्र अङ्ग बाण यस जसको अर्थ हुन्छ। र वज्र भगवानको इन्द्रको युद्धको साधन जुन कहिले असफल हुँदैन र धेरै शक्तिशाली हुन्छ। अङ्गहरूको तिनीहरूलाई शारीरिक अङ्गहरू भनिन्छ र तीर भनेको तीर। यस शब्दहरूको अर्थबाट हामी सजिलै बुझ्न सक्छौँ जसको लागि यो मन्त्र बनेको तीर जस्तो छिटो चल्ने, इच्छित लक्ष्य प्राप्ति गर्ने, मार्गबाट विचलित नहुने, लक्ष्य प्राप्ति गर्ने ग्यारेन्टी दिन्छ 100% तपाईँको जस्तो सुकै समस्या भए पनि। सबैभन्दा पहिला यसको पूजाको बारेमा एकदमै बुझ्नुपर्नेछ। यो प्रयोग गर्नु अगाडि तपाईँलाई जस्तो सुकै समस्याको समाधानका लागि एकचोटि राम्रोसँग बुझ्नुहोस्। मङ्गलबारको दिनमा भगवान रुद्र हनुमानको दिन हो र मङ्गलबार बिहानै तपाईँ ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरेर सूर्यदेवलाई अर्घ दिने, पहिलो गणेशको पूजा गर्ने, त्यसपछि हनुमानको पूजा गर्ने। पहिला कुनै पनि देवीदेवताको पूजा गर्नु अगाडि एकचोटि गणेशको पूजा अवश्य गर्नुपर्छ, तब मात्र काम सफल हुन्छ। त्यसपछि तपाईँले रातो फुलले पूर्ण रूपमा एकदम विधिविधिपूर्वक हनुमानजीको पूजा गर्ने, चालिसको पाठ गर्ने हनुमानको, त्यसपछि बजरङ बाणको पाठ गर्नुहोस् जसले हनुमान प्रसन्न तुलाउँछ, उनको मनोकामना पूर्ण गर्छ। अन्तमा भगवान राम र देवी सीताको ध्यान गर्नुहोस् र बाण वचन गर्ने प्रतिज्ञा लिनुहोस् र अरूमा चाहिँ तपाईँको खराब शासनको बारेमा बसेर नपढ्नुहोला।
एक पटक यो सकिएपछि भगवान रामको कीर्तन गाउनुहोला र त्यसपछि तपाईँले एकचोटि हनुमान बजरङ बाण पढिसकेपछि श्रीराम श्रीराम सीताराम सीताराम भन्नुहोला र त्यसपछि हनुमानजीलाई चुरमा, लड्डु, अन्य मौसमी फलहरूको भोग लगाउनुहोस्, चढाउनुहोस्। अनि बजरङ बाण आफ्नो गुरुको निर्देश अनुसार सङ्कल्प लिएर सुरु गर्नुपर्छ। अझ महत्त्वपूर्ण कुरा, भगवान हनुमानलाई बजरङ्गी तीरबाट मात्र आह्वान गर्नुपर्छ जब यो तपाईँको लागि जीवनको मृत्युको कुरा हो र त्यसमा तीरमा बीज मन्त्र तपाईँको लागि तपाईँलाई पराजित गर्नमा पर्याप्त शक्तिशाली छन्। साथै दुरुपयोग डरले बजरङ बाणको केही तान्त्रिक श्लोकहरू हामीलाई उपलब्ध गराउन हटाइएका छन्, एकदमै खतरनाक छन्। किनभने तपाईँले कहिले किताबहरू पढ्नुभयो होला, केही यस्ता मन्त्रहरू हटाइएका छन्। यो श्लोकहरूको दुरुपयोग गरी अरूको जीवनमा पनि विनाश हुन सक्छ यदि दुरुपयोग भयो भने, यदि सही तरिकाले यसको पाठ भएन भने। बाणमा दुईवटा महत्त्वपूर्ण सूत्रहरू छन् जुन मानिसले पढ्छन् तिनीहरूले तपाईँको इच्छा पूर्ण गर्नमा प्राप्त छन्। जहाँ हनुमान चालिसा तपाईँको इच्छा पूर्ण गर्नमा भगवानसँग अनुरोध गर्छ, यस बाणले तपाईँलाई या उहाँलाई मद्दत गर्छ र बाध्य परिरहेको छ। यसरी तान्त्रिक मन्त्र साहित्यिक मन्त्र भन्दा फरक छ र हनुमान चालिसाको महामन्त्रको समूह हो जसले हाम्रो हरेक आवश्यकतालाई पुरा गर्छ। यदि तपाईँको घरमा जस्तो सुकै समस्या, जस्तो सुकै मृत्युतुल्य कष्ट, जस्तो सुकै भए पनि बस यो चिज तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला जपका नियमहरू ध्यान दिनुहोला। रुद्राक्षको मालाद्वारा बाणको जप गर्नुपर्छ, तर तपाईँ गिन्तीमा अल्झनु भयो भने तपाईँ माला बिना जप गर्नु एकदमै शुभ मानिन्छ। तीरमा रेखाहरूलाई सही रूपमा उच्चारण गर्नुपर्छ। एक विशेष इच्छाको लागि 41 दिनसम्म तपाईँले पाठ गर्नुपर्दछ। बाण पढ्दा रातो कपडा लगाउनुपर्छ हनुमान बजरङ बाणको पाठ गर्दाखेरि। अनि पाठको अवधिमा ब्रह्मचर्यको पालन गर्नुपर्छ। यस अवधिमा भुलवश पनि रक्सी, चुरोट सेवन आदि गर्नुहुन्न। लसुन, प्याज, माछा मासु खानु हुँदैन। काममा पूर्णत मेहनत नगरी बाणबाट कार्य सफलताको लागि प्रार्थना नगर्नुहोला। र यदि तपाईसँग पैसा या ऐश्वर्य या भौतिक इच्छा छ भने बजरङ बाणको लागि तपाईँले यो गर्नु पर्दैन। र यदि तपाईँ तीर प्रयोग गरेर कसैलाई हानि पुर्याउन चाहनुहुन्छ भने त्यसो भए बाण प्रयोग नगर्नुहोला। र अर्को कुरा चाहिँ यो तपाईँले आफ्नो सिद्धि प्राप्तिका लागि यदि तपाईँले यसलाई अवैध अनैतिक उद्देश्यका लागि प्रयोग गर्दै हुनुहुन्छ भने पनि हनुमान बजरङ जाडी राख्ने विचारहरू नगर्नुहोला। र तपाईँले कुनै अनैतिक विचारहरू अरूलाई हानि पुर्याउनुहुन्छ भनेदेखि यदि अनुचित फाइदा उठाउने कसैलाई जित्न चाहनुहुन्छ भने त्यसो भए बाण प्रयोग नगरेको राम्रो। र बजरङ बाणको उपाय मङ्गलिक दोषबाट छुटकारा पाउनका लागि, राहु केतुको दोषबाट छुटकारा पाउनका लागि महादशाको प्रत्येक बाणहरू तपाईँको लागि गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको विवाह सम्बन्धी समस्याका लागि अनि कुनै तपाईँको कला जस्तै कडालीको रुखमुनि बजरङ बाणको तपाईँले पाठ गर्नको लागि मङ्गलबारको मध्यरातमा काठको मञ्चमा रातो कपडा बिछाएर त्यसमा ओम हनुमते रुद्रार्थकाय हम्फट मन्त्र लेखेर कागजमा राख्नुहोस्। त्यसको दाहिनेपट्टि तपाईँले घिउको दियो राखेर कुश आसनमा बसेर 5 पटक हनुमान बजरङ बाणको पाठ गर्नुहोस् र कागज उठाउनुहोस्। यसलाई आफ्नो पूजा मन्दिरमा राख्नुहोस्। नियमित रूपमा यसरी तपाईँको मनोकामना छिट्टै पूर्ण हुन्छ। निको नहुने रोगका लागि राहुकालमा 12 बजे तपाईँले 21वटा सुपारीले बनेको माला बजरङ बाणको पाठ पढेर चढाउनुहोस् र यो प्रतिक्रिया घिउको दियो बाल्नुपर्छ। र कुनै पनि ग्रहको दोष भएमा बिहानै उठेर भगवानको अगाडि पिठाको दियो बालेर तपाईँले चाहिँ बजरङ बाणको पाठ गर्नुहोस्। कुनै पनि क्षेत्रमा सफलताका लागि मङ्गलबार व्रत बसेर हनुमान बजरङ बाणको पाठ गर्नुहोस्। नरिवललाई प्रसादको रूपमा चढाउनुहोस् र यसलाई रातो कपडामा बेर्नुहोस् र आफ्नो घरको तपाईँले कुनामा राखिदिनुहोस्। त्यसै गरी वास्तु दोषका लागि तपाईँले दिनमा 3 पटक नियमित रूपमा हनुमान बजरङको बाण पढ्नुहोस्, जसले गर्दाखेरि उद्देश्य प्राप्तिका लागि तपाईँको घरमा पञ्चमुखीजीको मूर्ति थापना गर्नुहोस्। यसले निकै राम्रो प्रतिफल प्राप्ति गर्छ। यसको बजरङ बाणको फाइदाहरू तपाईँले यो भनिन्छ कि यदि हरेक दिन हनुमान बजरङ बाण भन्नुहुन्छ भने तपाईँलाई कठिन समस्याबाट नि समाधान गर्ने शक्ति प्रदान गरिदिनुहुन्छ। मङ्गलबार शनिबारको दिनमा हनुमान बजरङ बाणको पाठ पढ्नाले समस्याहरू हट्छ। र यदि शनि राहु केतुको महादशा चलिरहेको छ भने मङ्गलबार शनिबारको दिनमा 3 पटक बजरङ बाण पाठ पढ्नाले यसको दोषहरू लाग्दैन।
बजरङ बाणको पाठ गर्नाले काममा आउने सबै प्रकारका बाधाहरू हट्छन्। मङ्गलबार शनिबारमा बजरङ बाणको पाठ गर्नाले डर हट्छ र यसै गरी बिहान बेलुका दुई पटक हनुमान बजरङको पाठ गर्नाले गम्भीर रोग पनि निको हुन थाल्छ। वास्तुदोष समस्याबाट छुटकारा पाइन्छ बजरङको बाण पाठ गर्नाले। यस्तो अवस्थामा तपाईले अब गर्न नहुने गल्तीहरू हनुमान बजरङको बाणको पाठ गर्न नहुने, यदि तपाईले कसैलाई चोट पुर्याउन चाहनुहुन्छ, केही गलत कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईले हनुमान बजरङको बाण कहिल्यै पनि नपढ्नुहोला, किनकि तपाईलाई उल्टो असर गर्छ। अर्को कुरा, गल्ती गर्न वा कसैसँग विवाद गर्न जित्नका लागि पनि हनुमान बजरङको बाण तपाईले पढेर अरूलाई प्रयोग गर्ने कार्यहरू नगर्नुहोला। र जीवनमा हामीले चाहेको कामको लागि कडा परिश्रम गर्नु र महत्त्वपूर्ण, त्यसैले बिना मेहनतको कुनै पनि काममा सफलता प्राप्ति गर्ने उद्देश्यले हनुमानजीको पाठ नगरेको राम्रो। र धनी बन्न र या मनपर्ने कुरा तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने बजरङ बाण नपढेको राम्रो। र यसै गरी यी कुराहरूलाई तपाईले विशेष ध्यान दिनुपर्छ र यो हनुमानको बजरङको बाणले तपाईले आफ्ना दुःखहरू, आफ्ना सङ्कटहरू हटाउनका लागि यदि पाठ गर्नुभयो भने जीवनमा ठुलो तपाईले एउटा मुक्ति पाउनुहुनेछ। यो विधिलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा तपाईहरुसँग भेट हुनेछु।